सत्य या भ्रम सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूमा मेरो न्यानो अभिवादन। आजको श्रृङ्खलाको लागि म विशेष त चेतन बमजी र उहाँको मामुलाई धेरै धेरै धन्यवादको साथसाथै मामुलाई ढोग पनि दिन चाहन्छु। चेतनजी, हजुरले यत्रो मेहनत गरेर मलाई आफ्नो कथा पठाउनु भयो। हजुरहरू जस्तै श्रोताहरूले गर्दा हामीलाई अघि बढ्ने प्रोत्साहन मिल्ने गर्छ। यो सत्य या भ्रममा प्रसारण हुन गइरहेको पहिलो कथा हो जसमा कुनै श्रोताले स्वयं केही घटनाहरू भन्नुभएको छ। हुन त रितजीले पनि आफ्नो कथाहरू मलाई अडियोमा नै पठाउनुहुन्छ। हाल रितजी चाहिँ स्पेनमा बस्नुहुन्छ। उहाँ आफ्नो आवाज हाल्न चाहनुहुन्थेन, त्यसैले ती कथाहरू मैले मेरो आवाज दिएर हाल्ने गरेको छु। तर यो श्रृङ्खलामा चेतनजीले आफ्नो आमाले भन्नुभएको घटनालाई रेकर्ड गरेर पठाउनु भएको छ र आज म त्यसैलाई नै प्रसारण गर्न गइरहेको छु। आवाजमा अलिकति यताउता भएमा मलाई माफ गरिदिनु होला। मलाई त निकै रोचक लागेको थियो, हेरौँ हजुरहरूलाई कस्तो लाग्छ।
ल अब सुनाइसो। कति वर्ष पुरानो?
धेरै नै हो, भइगयो 15 वर्ष। म जन्मिगएँ
जन्मिसकेको थियो?
15 किन बढी भइगयो। एउटा खोला रहेछ माथि डाँडो, त्यो डाँडामा तपाईँ मान्छे उहिलेको बुढ्यौलीको कुरा सही हुन्छ, बुढा मान्छेको कुरा तपाईँ मान्छेले मान्नुपर्छ क्या।
बुढा मान्छेको कुरा।
बुढ्यौलीको उखान हुन्छ, त्यसलाई उखान सही हुन्छ, अझ लाएर उता फरक हुन्छ।
के भएको थियो?
अनि त्यहाँ डाँडामा
भाउजूको घरतिर?
गाउँतिर मान्छे
भाउजूको गाउँतिर।
हामीसँग हो भन्न त नै। अनि के गर्यो क्या, त्यहाँ डाँडामा दोपट्टि भन्ने 12-1 बजे भूत हिट्टे। अनि रातिको पनि राति राति भइहाल्यो, यति बेला पनि गएर भूत हिट्टे बाटो हो।
दिउँसो पनि भूत हिट्टै भयो, राति पनि भूत हिट्टै भयो।
राति त राति भइहाल्यो र दिउँसोको 12-1 बजे नजानु पर्ने।
राति त अब हिँड्नै भयो। ए
के हुन्छ भने घमण्ड कहिले गर्नुहुन्न थाहा छ। अनि के होला र भनेर गइआएर चाहिँ त्यहाँ के भइरहेको रहेछ र, उति ठुलो मान्छेको निक्कर के भन्ने, अब मर्या मान्छे नाम नै भन्नु, ठुलै मान्छे।
नाम के? त्यो मान्छेको नाम के?
अनि त्योको बिहे भएको भर्खर भर्खर बिहे भएको श्रीमती दुर्गन भन्ने नि, जसै आज बिहे भयो, आज बिहे भएर भोलि पर्सि यहाँ बसेर नि पर्सि जस्तै जान्छन् नि उनीहरू माइत गयो, माइत रोखला माइत हो।
भोलि पर्सि भन्नाले? भोलि पर्सि बत्ता भन्नाले?
आज बिहे आयो, भोलि पर्सि यहाँ बस्छन्, त्यसपछि माइत जान्छन्।
आज 2 दिन बत्ता नि, त्यसपछि माइत फेरि जानान्। त्यसै माइत बसेको थियो।
माइत गयो र दुलीलाई छोडेर आयो, आफू आफ्ना घरमा आयो। आएर त्यो डाँडा त्यही त भनेको 12-1 बजे भूत हिँड्छन् दिउँसो पनि,
त्यो मान्छेको नाम के?
ठक्कर बम अनि त्यसपछि मरिगयो।
ठक्कर बम।
अनि त्यहाँ गएर रहेछ र तिलाई समातिहालेर त्यति ठुला मान्छे बिहे गरे मान्छे।
भूतले समात्यो।
अनि समातेर घर आयो। घर त्यहाँ डाँडा एउटा ठुलो भूत हुने रहेछ, वीर भन्ने के भन्ने।
खोलामा? ए वीर।
अनि वीरका उल्टा खुट्टा हुनान्,
मैले सुनेको छु वीरको बारेमा।
वीरका जहिले पनि उल्टा खुट्टा हुनान्। अनि उल्टा खुट्टा हुनान् भने अनि त्यसो त्यहाँ गएर रहेछ र जसै यहाँ सुन तिन ठुला घनो ठुला जङ्गलमा त तिन वीर हुनान् नि, त्यहाँ के हुन्छ कि त भन्ने मान्छे बोले ऊ अर्धबाट त्यहाँ ऊ गर्नुहुन्न, ऊ गऱ्यो भने उता वीर पनि ऊ गर्दो भने
वीर नाम। फिर्ता बोल्नुहुन्न, मतलब आफूले त्यस्तो ऊ गर्नु भएन, कराउनु भएन।
यसरी राम्रोसँग डागो लाउनु भन्नु पऱ्यो। त्यो कुल्ला हाल्ने मान्छे हो नि त त्यो वीर भनेको। आज यता उनले ऊ गऱ्यो भने ऊ पनि ऊ गर्दो भने आयो,
उता वीरले पनि ऊ गर्यो, उनी लोकेन्द्र ठक्कर नै ठक्कर बम उसले पनि ऊ गर्यो।
उसले पनि ऊ गर्यो, ऊ त जिस्के जसो भइगयो। उसले उयो केटाले जिस्के जसो मान्छे हो भने त्यो रहेछ वीर।
वीर।
अनि त्यसो गर्दा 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 तिनीहरू ऊ पनि भन्नु छ त्यहाँ, ऊ पनि भन्नु छ। अनि त्यसो भन्न भन्दै अनि
डाका डाक भयो।
डाकाडाक हुँदा हुँदै देखिगयो रे त्यो त।
वीर देखियो।
देखिगयो। अनि त्यो एकलाई छेउको अरू साथीहरू टाढा थियो भने म त्यो नै खान्थ्यो। देखियो र अलिअलि मुखा चाहिँ अलि टाढा देखिएपछि वीरको उगा मुख टिट नै परेपछि ऊ केटालाई नै खान्थ्यो।
साथीहरूसँग आउनु लाग्थ्यो त्यहाँ।
हुन त ऊ कालो आएको रे वीर हो भने टिट परेको उगा मुख मुखतिर आयो भनेर यसो तग्यो भने चाहिँ खुट्टा उता भने मान्छे मुख यता
ठ्याक्क मुखैनिर आयो वीर।
वीरका तिसाउन हेर भूत त यसो कलिएको होइन,
वीर त्यो केटा भूत हुन्छ तर खुट्टा उल्टो हुन्छ, त्यसो हुन्छ वीर।
मुख केटातिर लाउन लाग्यो भने खुट्टा पछाडि फर्केका ऊ त उसै होपलेस भइगयो। होपलेस भएर त्यहाँ आएपछि त्यहाँ बल्ल तल्ल अचेतले आफ्नो साथी गाउँमा गयो। साथी गाउँमा गइसकेपछि यताउता गरिसकेपछि साथीहरूले लैगयो ती घर।
पुस गराउन लाग्यो।
सबतिर खोज्यो, अब त वीर जति नै सकिनु पुछ गराए पनि सक्दैनन् बा, देवता पनि सक्दैन। वीर जति
देवता पनि नै सक्दो वीर जति।
वीर भनेको धेरै ठुलो हो मैले। वीर भनेको नाम त लिएको वीर, अनि सक्दैन। ऊ त ऊ पनि मुखै पऱ्यो
मतलब देवता भन्दा पनि ठुलो वीर।
पैसालाई। त्यो वीर भनेको लिएको वीर जस्तो त सक्दैन देवता। अनि लाग्यो रहेछ अरे उको त बोली सोली सब गइहाल्यो, सब बन्द भइहाल्यो। अनि घर ल्यायो, उही रातभरि पुछ तानु यताउति गर्दा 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 ज्यानै गइगयो, मरिगयो।
बचाइनेछ
बचाउनु कमाइ बच्छन्, वीर लागेपछि कमाइ बस्लान्।
वीरबाट, वीर लागेपछि।
ऊ गरेपछि त्यसरी भएपछि सुन्यो त सुन्यो। त्यस्तो गर्दा गर्दा तिनीहरूको जम्का भेट भयो भने चाहिँ
कराए के हुनु, जम्का भेट हुनु भएन।
कोही त कराए पनि कसैको साँटो जान्छ हुन्छ होइन, बाँच्ने तिमी कति पर्सेन्ट हुन्छ र। अनि न त्यो जम्का भेट भयो कि त अनि खायो, अनि उको होसै उडाइदियो उहीँ। अनि पछि उनको श्रीमती माइत, अनि माइत गएर अब माइत तेरो बुढो मरिगयो भनेर नआउने नै हो। पछि कसो भने उसलाई सम्झने चाहिँ के भन्नु लाग्छ पठाइदियो भनेर। उसलाई त अब अलिअलि के भयो होला भन्नु मान्यो, बेहुली त भइगयो।
अब त्यो माइत गएपछि किन नफर्किने
एक दुई दिनपछि म लिन जाउँला भनेर आयो भने ऊ यसो
नै भने ऊ माइत नै मर्ग्यो भनेपछि किन फर्किने भने बेहुली।
ए गाह्रो मान्ने भए भने, गाह्रो मान्ने भए, अप्ठ्यारो हुने भए, रुने भए, कसरी ल्याउँ भन्ने मान्ने भए। अनि त्यसरी गएर राति लुगा लगाएर उसलाई त के थाहा नै, अब आफ्नो सब चुराहरू सब वरिपरि आयो, यहाँ लास यहाँ मरिगयो।
मर्ग्यो।
खालि उसलाई मुख देखाउन मात्र ल्यायो ल्यायो। अनि त्यसरी ल्याएपछि अझ लोक गइगयो।
आजकल पहेँलो गयो, अरू केटा गयो।
आजकल के के गर्ने भयो बिहा गरे जति कि।
भर्खर भर्खर अझ त्यसलाई त सानो हुँदा बिहे गर्दै।
अनि त्यसो त्यही भएर म के भन्नु छु, कहिले कहाँ पहाड जानु परेमा कुनै कहाँ लेक सेक बाटो हुन्छ।
कति वर्ष पुरानो कहानी हो?
यो अहिले पनि भएर यो त 9 वर्ष पुरानो, यो त भइहाल्न 6 7 8 9 वर्ष 10 वर्ष त भइगयो।
नै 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 यो यिनको कति? 10 वर्ष।
10 वर्ष भइगयो हुन्न। हेरु म मधेस आएपछि त्यो बिहा भयो,
त्यही पनि पहाड गएपछि
10 वर्ष भइगयो हुन्न। न त भाइ न त त्यो मान्छे नै उसरी मेरा पनि कुरा आउँदैछ त्यो
मतलब हजुरसँग बिहे गरिदियो भन्ने कुरा हुन्थ्यो।
हुन्थ्यो भाइ न उहीको भाग्य रहेछ बिचारेको छ। अनि त्यसपछि त्यो त सोच्नु भएन र। त्यही भन्नाले मान्छे भूत भन्नाले भूत ज्यान खाइदिन्छ। हमारे दिदी खायो भूतले, त्यही खायो। अनि त्यसो कति भएको भयो घटना। यहाँका चुडिनी लागेन छाड्दा।
तराईको चुडेनी लागेको छैन छाड्दा।
इन्डिया भूत पनि खतरा हुन्छ। इन्डिया भूत लाग्यो र चुडेनी लाग्यो र मान्छे खाइदिन्छ।
चुडेलहरू इन्डियाको सुन्छ त कि?
इन्डिया भूत पनि यसै हुन्छ, जसरी तराईको छ नि त्यस्तै हो उहाँको पनि। तर
गाउँ
पहाडको वीर भने खतरा
सबैभन्दा देवता पनि नै सक्दै
खाइदियो त उसलाई। रातभरि त अलिअलि सास त पुगायो आउनु घर। ऊ त कसले
कुलदेवताले नै बचायो।
त्यसलाई कमै हुन्छ बाँच्ने सम्भावना। ऊको सातै गइगया हुन्छ क्या, ऊ देखिन्छ सातै गइगया हुन्छ भने चाहिँ उसले छोडिसकेको हुन्छ सबतिरबाट।
उति बेला मुखैमा आइगयो भनेपछि त
अनि त्यही भएर हामी कहिलेकाहीँ झ्याउटीबाट जाने क्या उहाँ माया जान झ्याउटीबाट बन जान।
कहाँ?
अनि त्यसपछि ऊ नगर्दै डर कहाँ हो के हो कहाँ छौ भन्ने गऱ्यो त वीर
मतलब हजुरहरू वीरलाई जिस्काइसिन्थ्यो,
ऊ नै हेर्दै ऊ गरे त ऊ पनि ऊ गरिहाल्दै मुखले भन्ने भयो।
ऊ गरे त ऊ पनि ऊ भनेर कहाँ छौ के छौ भन्छिने भयो।
अनि त्यसरी बोल्दै गयो।
वीरलाई जिस्काइसिन्थ्यो कि एकअर्कालाई जिस्काइ एकअर्कालाई बोलाइसिन्थ्यो?
एकअर्कालाई ला वीरज किन जिस्काउने, ऊ जिस्क्या त जिस्किएको चाहिँ
ए ए मतलब वीर अरूलाई ऊ भन्दाखेरि पनि वीर जवाब दिने भयो।
बोल जाने भयो ऊ।
जस्तै हजुर घाँस काट्न लाग्छ, म घाँस काट्न लाग्छु, हजुरले मलाई ऊ भन्छ, वीर ऊ भन्ने भयो हजुरलाई।
यसो जथाभावी नै हुनु हो। ऊ कस्तो हुन्छ, घना जङ्गलमा हुन्छ।
जङ्गलमा हुन्छ। अब कुनै बेला त अप्ठ्यारो परेको त जहाँ पनि हुने भयो। अनि पहाड खतरा ठाउँ हुन्छ।
हाम्रो गाउँमा छल्लाएन?
गाउँमा त छल्ल्याउँथ्यो, त्यसो नै भयो।
गाउँवाला भन्छ न।
गाउँमा के छ भन्ने, गाउँमा मैले थाहा नै पाएँ।
बिहे भइसकेको थियो त हजुरको?
गाउँमा थाहा नपाए, पहाड छल्लिया मैले। पहाड बिहे भइसकेपछि तिमीहरू कोही भइहाल्ने छैन, मेरो पर भूत आउँथ्यो।
घर हजुर एक्लै हुनुहुन्थ्यो घर नै? जिजुबा नै थियो त्यति बेला? जिजुबा, ठुलुवा, ठुलोमम्मीहरू
नै मेरो पहिला बिहे गरे बेला तिमीहरू कोही नभएछ पारस भन्ने। अनि हामी सब सिना जिबा ठुलबा ठुलो सिना आउँछ न, मेरो कोठो यता, म यसरी सुइन्छ इतनो ढुङ्गो बिछाइदियो भने त्यो बुवा भारी भयो छाती।
भूतले
अनि त्यसपछि दुःख दुःख सास फेऱ्यो। अनि त्यसपछि म झ्यालमा हान्यो। पछि त्यहाँ आउन रहेछ मुन्डो काट्या भूत, त्यो जोत्तलाई मुन्डो काट्या, टाउको नभएको भूत आउँछ भन्न सुनेपछि मैले त पछि मैले कसो मेरो कोठा त छल्याउनु बेटा त छातीमा राखेको भयो ढुङ्गो र बल्ल तल्ल सास फेऱ्यो, झ्यालमा निक्करी हान्यो भनेर
मुर्कट्टा। जिजुवालाई भन्छ।
कोही दल भन्ने भूतो बाटो रहेछ उनको। हाम्रो जुत्ता धेरै खतरा चिज हो त्यसलाई भूतो बाटो भन्ने हो। अनि मुन्डो कट्या भूत ती जुत्ता लगाइरहनु उहिलेका मान्छेले, उहिलेका मान्छे धेरै रिस गर्दै अझैलाई हुन त अझैलाई मारिदिन्छ मार्दा तर
उहिले कुरा छुट्टै थियो।
अनि उहिलेका मान्छेले एकजनालाई मुन्डो काट्थ्यो, मुन्डो काट्यो त्यो अब जोत्तालाई पनि रिटो लाग्यो।
मुर्कट्टा।
अनि जयको ग्रह नाम छ उसो उसो त्यहाँ पैसा नाम मेरो ग्रह नाम रहेछ। मैले 2 दिन छल्ल्याएर दिने। पछि त्यसपछि पारस जन्मिसकेपछि पनि रह्यो म ती कोठा, तर जहिले पनि छल्ल्याउने चटचट अद्दो बाहिरबाट
जहिले पनि हजुर, हजुर जहिले पनि बसिनु हजुर त्यहाँ
नै बसी कहाँ जाउँ त। पछि पछि सुने मैले, पछि पछि सुने।
पुससुस नै गराइछ
अनि तिमीले बसिरहने भयो, तिमीले छल्ल्याउने भयो। त्यसलाई म के भन्नु भने पढ त क्या हो त्यहाँ पढ क्यारेको त्यहाँ पहाडको कहानी कति कति देख्ने धेरै भयो क्या।
भूतले भन्छ न।
हमारा खडबाडी भन्ने त्यहाँ नै यति कयार स्याहार काट्टा यो भूत क्याद्दो कि यो भूत क्याद्दो कि दिउँसै मान्छे अगाडि जाइदिने, त्यति खतरा भूत मान्छे खाइदिने, जैगतै खाइदिने।
कयार भनेको घाँस। दिउँसो
अनि पहाडका तीभन्दा बलियो देवताले तीलाई उ गर्यो, थाम्यो, थामेर एक
भूत र भगवानको फाइट भयो।
देवताको। अनि अब एउटा उहिलो कहानी हो, इतनो सरियाले गैँटो हमारा खडबाडीमा हाम्रो पढ थियो त्यो घाँस काट्ने हाम्रो आफ्नो
खटबाडी भन्नाले ए एउटा ठाउँ थियो।
हाम्रो खेत
हजुर, हजुरहरूको खेत। खेत अनि खेतपछि पढ थियो।
हमारै हो खेत,
यो खेत भयो, त्यसपछि यहाँ पुरै पढ भयो।
हाम्रो घाँस काट्ने बारी भयो त्यो।
ए त्यहाँ घाँस काट्ने बारी छुट्टै छुट्टै छुट्याइन्थ्यो।
अनि त्यसपछि त्यहाँ के आफ्नो आफ्नो हुन्थ्यो।
ए
अनि त्यसमा के अरेको यिनी किल्लो गरेर यो निकै भुजुङ्गा मुनि भूत तोपेको,
हजुरहरूको बारीमा भूत तोप्या।
तोपेको। अनि मैले त्यो कहानी थाहा नै, त्यो कहानी थाहा नै। अनि त्यहाँ जानुमा तिमीले घाँस सास काट्टो दिउँसो ढुङ्गा हान्नु भने
भूत।
त्यो भूत रहेछ नै त्यही नि ढुङ्गा हान्नु। अनि ढुङ्गा यसो के ढुङ्गा हान्नु क्वाट्ट ढुङ्गा क्वाट्ट हुनु। त्यसलाई यो दिन के छल्लाउन यो डाँडा आफू देख्दा राम्रो पुरा डाँडो
सब चिज ठिकै हुनु तर ढुङ्गा हान्नु।
पारतिर घर यो के अचम्म रहेछ, यसो ढुङ्गा के हान्नु भयो, म त दिउँसो निकै छल्लाला जस्तो लाग्यो त आफू राम्रो ठाउँ भन्ने मान्नु। अनि गाई बाख्रा ल्यायो भने त्यहाँ बच्चा बच्चा खताले ठाउँ भन्ने थाहा नमिलाई
गाई बाख्रा, हजुर गाई बाख्रा चलाउने ठाउँ त्यहाँ बच्चा खता हाल्ला, बच्चालाई जमिन
बच्चा मरेन कि त्यहाँ खताले रहेछ।
गाड्दै रहेछन्।
दोफर्ती भयो रुना चला साँच्चीकै दोफर्तीको च्या च्या च्या।
दिउँसो रुना।
म त तिनी सुत्तो हेर गडोको जनीको मान्नु रे। पछि तेरा ड्याडले भने यी ठुलो नै भन्नुभयो त्यहाँ यसो त नै भनिदिनु पर्दैन है।
ठुलो मम्मीले भन्छ न।
तेरा बुवाले कसो भने ए सबतिर बिर्कन्थ्यो उनलाई थाहा, त्यो त सोधेन, सब थाहा छ उनलाई।
ठुलो मम्मीलाई पनि के थाहा होला र त्यति बेला?
अब उनले यसो भन्यो भने त्यो भन्नु भन्यो र त्यो घाँस साँच्ने त्यो काम नै त भन्नु भन्यो
भनेपछि काम गरिदियो कि होइन, डर मान्ने हो।
सँग त्यो यको जानु भन्नु भन्यो भने मधेस भने आइगयो। अनि तेरा बुवाले भने एक दिन मानौँ सुतेकी तिनी।
त्यो तल गाडा हजुरमाथि सुत्सिनु।
सुतेकी ती खोलामा बच्चा यिनमा सुतेकी छु। अनि त्यो गाई गएर पुरा
खोलाको साइडमा थियो?
सरू खाइदियो औरा।
सरू खाइदियो हुनाले?
अर्का गाउँ खाइदियो।
ए बाख्राले?
गाईले बाख्राले। पछि तेरा बुवाले पनि त आज पुरो अब उनले पहिला पहिला नयाँ नयाँ बिहा हुनाले सुति गयो भन्नु भएन न गाउँमा मान्छे। त आज तैँले आज बिनाटा मान्छे किन सरू खाए, कहाँ गएछ भनेर।
हजुर सुत्या बेला हजुरले गाली दिनु ड्याडी?
नै घर गएपछि त्यहाँ ड्याडी पनि घर आएछ, घर गएपछि अनि म त मुले खोला भन्ने रहेछ नि तपाईँ। मुले खता हुनाले मुले खोला। अनि मुले खोला सुत्या छ, म गाई गएँ उहाँ भनेर।
हजुरले ड्याडीलाई भन्छ?
उहाँ झन् सुते, उनीहरू त बच्चा बच्चा खतालले उयो हो। अनि त्यसपछि तेरी फुपू पनि मरे हुनुहुन्छ र।
मेरो फुपू?
तेरा बुवा पिठीकी 9 महिना
भन्नाले?
जस्तो तैँले फुपू छन् क्या?
यिनी फुपू।
यिन चार हुनुहुन् बहिनी।
यिनी चार, अहिले तीन फुपू छन् तर चार फुपू हुन् खासमा।
जेठाइ तिन फुपू, त्यसपछि ठुलुबा, त्यसपछि फुपू, त्यसपछि अर्की फुपू, त्यसपछि त्यहाँ ड्याडी, त्यहाँ ड्याडीको पिठीकी मरे।
ड्याडी, हाम्रो ड्याडी सबभन्दा कान्छो, ठ्याक्क त्यसपछि ड्याडी पछि पनि एउटा फुपू थियो।
आज त्यो फुपू मरेर पनि त्यहाँ हाल्यो। त्यो किन हालेको भने म मल्ल गाडामा
त्यहाँ यहाँ गाड्या हजुर त्योभन्दा ठ्याक्क माथिको खेतमा सुत्सिनु।
त्यहाँ ड्याडीले भन्यो एकछिन त बहिनी हाल्यो, त एकछिन किन सुत्ने भन्यो। म के जानु भयो अब। अनि त्यसपछि इसो त गाई पुरै डाँडा पुगेका। पछि मैले भने त्यहाँ त्यो इखिनी भुचुका मुनि उयो तोप्या छ भूत, यिन जातका हल्ला हुन्, यो त आफ्नो हाम्रो खरबाडी हुनाले हाम्रो काम आउनै पर्ने हुनाले भयो भने पछि पछि त म चाहिँ यति यति घाँस लानु भयो, माथि माथि काट्ने भयो, दौड्यो डर पयो।
डर मान्छेन।
किन उनीहरूलाई ढुङ्गो हाने आमै पढ धकल दिएर क्या हुन्छ।
त्यो घाँस काट्ने ठाउँबाट धकेलिदियो भए धकाल्यो हो कि?
पयो उन नै धकलेर धकल्या क्या दही भने तलमा पड्डो छ। तर पहिला म त खुब निको मान्नु, तिमी ठन्डा पानी मान्नु, पछि त डर मान्न लाग्यो। तिमी त्यसरी डराउनु।
त्यसपछि छाडिदिन्छु जान। सुनाइछु।
अनि एक दिन कसो भयो भने नाना त्यहाँ जिबा कहाँ मधेस आएका, अनि मेरो ठुलो चेला बुहारी छन् कि त उनीहरू सबै त्यहाँ बसेका, हमारा घर बसेका। हमारा घर धेरै भूत आउँछ चल, पहाड ललिता घर
पहाड हाम्रो मामा घर।
मामा घर धेरै भूत आउँछ। अनि हामी सब खानापिना खाएर सब माथि बसेका, सब भित्र बसेका, त्यो भूत बाहिर आएर रहेछ। बाहिर आएर सेम मान्छे झन् चट्टी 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 चप्पल गरेर हिँड्यो भने। अनि गरेर त्यो जिम्मा छाना छैन बेला जिमा जिबा छ। अनि उनले के गर्दै जहिले पनि मेरा घर आउने, जहिले पनि त जिमाले जहिले पनि मेरा घर आउने, जहिले पनि मेरा घर यसो गर्दै भनेर भित्र कौल फाल्यो, खरानी खरानी फालेर पछि पछि उहिला सानो कि यिन मम्मी नै थिइन्, अर्की मम्मी छ, दुई मम्मी हो सानो सानो दादा।
जिजुवाले भन्छ? खरानी। भन्नाले को सानो? सानो दुइटा मम्मी हुन्?
पहिलाको मम्मी मर्सक्या भन्नाले पहिला गयो, यिनी अहिलेको त दोस्रो हुन्।
अनि
अनि पहिलाको मम्मीलाई लाग्यो त्यो जसलाई खरानी फाल्यो लाग्यो र अनि त्यसपछि
जुन भूतलाई खरानी लाग्यो त्यो भूत यिनकोमा लाग्यो, माइजूलाई लाग्यो।
माइजूलाई लाग्यो लागेर पछि त्यो कामेहरू भन्यो त्यसले, तैँले मुलाई पोल्या है, तैँले मुलाई भित्रबाट खरानी फाल्या है, तेरा घर अचल गर्दा आया हुँ म, तेरा घर डराउन आया हुँ, डराउन तेरा घर डराउन आया हुँ म, तेरा घर अचल गर्दा आया हुँ, तैँले मलाई खरानी फाले भन्यो बोल्यो।
अचल भन्नाले
तेरा घर म 15 दिन बस्या हुँ भन्यो। त्यसो भन्थ्यो।
भूत।
हमारा दुई घर छ नि, तेरा भित्र म 15 दिनसम्म बस्या हुँ भन्यो। धेरै हुन्छ चल हाम्रो पहाड त धेरै भूत हुन्छ। त्यसो भनिसकेपछि अनि त्यो जिम्माले मलाई के थाहा त त्यसो त्यसै उ त्यसै भनेर म के जान्नु भने अनि त्यस कान भन्यो। अनि त्यसपछि
बाबा
त्यो भूतले तेरो मम्मी जिम्मालाई छल्याइदियो, डराइदियो हामीलाई। डराएपछि त्यसो पहाडमा धेरै भूत हुन्छ पहिला।
कसरी गयो अनि त्यो पछि के गरेर गयो?
पछि ऊ गर्यो, सबै देवता बिसायो, कुछ गर्यो।
अनि सोध्यो को के हो भने एउटा घरमा के थियो कि बाबु हाम्रो घरमा माथि घरमा
के भन्यो? माघरभन्दा नि माथि घर थियो?
तिमीहरूले देखेनौ त, अहिले जङ्गल भइहाल्यो।
अहिले जङ्गल छ।
त्यो घरमा बुवा मम्मी बितिगयो, दुई भाइ एक बहिनी मात्र त्यही घरमा। अनि तिनीहरूको दोकानमा त मैले पनि खाएँ सामानहरू।
दोकान थियो?
अनि दुई भाइ एक बहिनी तिनीहरू के भयो कि तिनै भाइ बहिनी बिहे नगरी बस मर्या बत्ती। तिनै भाइ बहिनी अब यसो भयो तर आज देखाइरहेछ भाइको। अब खत्री भनेपछि अहिले पो जातपातका कुरा गर्दैनन्, पहिला त धेरै गर्दैन, धेरै गर्छ पहिला।
उहिले त गर्दै थियो।
अनि खत्रीका हाम्रा ठकुरीका नजाने नै छेत्रीको छोरी उन नल्याउने, त्यस्तो भएर दुईवटा भाइ दुईवटा बहिनी बिहे नगरी यस्तै बस्थे। बिहे नगरी दुई
भन्नाले खत्रीसँग लभ पर्यो तिनटैको।
नै तिनवटा भाइ बहिनीको बिहे नै भयो हो।
उनी खत्री थिए। ए उनी खत्री थिए, अब हामी ठोकेर नल्याउने भए,
ठकुरी नजाने भए
नजाने भए, नल्याउने भए, नल्याउने भए, न खत्री ल्याउने भए, न खत्रीकोमा जाने भए।
छेत्री नल्याउने जाने भए। त्यसो भए तिनीहरूले बिहे गरेन, पाकेन थियो साँच्चीदेखि। अनि त्यसपछि त्यसो हुँदा हुँदा
तिनटै मऱ्यो।
जेठो मऱ्यो, नै जेठो मऱ्यो, कान्छो मऱ्यो। कान्छो त मैले पनि देखेँ मऱ्यो। अनि चाहिँ बहिनी त अझ मऱ्यो क्या, अझ यहाँ आजकलै मऱ्यो, मेरो दिनको कुरा हो हेर्थ्यो।
आजकल
अनि त्यसपछि हो त्यही मान्छेको जग्गा बटाए बटायो भन्दा बुझ्लाई,
त्यो अरू मान्छे हेरिदिन्छ त्यो जग्गा।
त्यही मान्छेको बटायो हामी बनाउने
ए मतलब हामी त्यो मान्छेको जग्गा हेरिदिन्थ्यौँ।
बटायो। अनि त ती मान्छे बटायो बनाउन खेतीका जग्गामा जान नै हामी रोपदा यसरी बस्या हुने भए त्यो ढुङ्गो हान्नु माथि हामी प्रत्यक्ष देखाँदा
कहाँबाट आउने हो थाहा नै भयो ढुङ्गो।
स्वाइँ ढुङ्गो मात्र आउनु भने त्यो त मैले पनि देखाएको छु। अनि त्यसपछि त हाम्रा घर किन आउँछ भने चाहिँ तिमीहरू हाम्रो जग्गा बटायो बनाउन मान्छे आइकन भन्नु भने मेरो जग्गा बटायो तपाईँ खाना, मेरो खेतीपाती तमर्दा अनि मैले जुनी नै पाएपछि तपाईँलाई घर आयो
उस गराउनेलाई त्यसो भन्यो।
पुस गराउन रे। त्यसो भए
यो त्यही भूत हो जसले जसको खरानी फाल्छ त जिम्माले।
त्यही हो, ऊ जिब्बाको अलग हो यो।
ए यो जिम्मा, यो जिम्माको होला।
अनि एक दिन यसरी खाना खान र जसो यो यसमा दही हालेको ठेउकी छ, ठ्याइ यिमा हाल्यो ढुङ्गो
ढुङ्गा हानेर त्यो गिलास ढलाइदियो।
प्रत्यक्ष देख्यो होइन। म त कतिचोटि भइगयो, एकचोटि मम्मीहरूमा मकैका बारीमा मकै हेर्दा भन्दा आउने पहाड तैँलाई थाहा छैन, मकैमा राति स्याल खान्छ भनेर पनि राति पनि हेर्दा रे आँटी भन्दा तिमीहरू दुईजना आँटाउँथे
बान्दरबाट। हल्का उच्चो उच्चो हुन्थ्यो, त्यहाँ माथि बत्थे हुन्छ।
हो, त्यसमा सुत्ने पनि बनायो। हामी तिमी जाने बेला त्यो ढुङ्गा हानिहाल्यो छर छर माटो खायो। मम्मी त त्यो हो भनेर डरेन भने म त मरिजानु डरले।
ढुङ्गा चाहिँ हान्न थियो, हानी चाहिँ केन गर्दथ्यो?
अरू किन गर्दै पहिला पहिला हामीलाई चोर हो भन्नु भने यति पर्छ चाहिँ के गर्दा लागेको चोरै हो, हाम्रा ढोकामा लात्ती हान्ने।
चोर आउ
यति बेला त हाम्रो ढोका लगाएर सुत्नु भित्र पस्नु पऱ्यो क्या त्यो डरले।
8:30 बजीतिर।
अनि त्यसले त्यसो गर्दा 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 पछि पत्ता लाग्यो क्या। पछि कसरी पत्ता लाग्यो भने चाहिँ माइजूलाई लाग्यो त्यो भूत।
ए त्यो अगुल्टो फालिसकेपछि माइजूलाई लाग्यो
माइजूलाई लाग्यो। अनि हामी नाना घर खाना मात्र पकाउँछ, कोही बस्ने नै थिए, सब ठुला घर थियो, त्यो नाना घर लाने
भूत। दुईवटा घर थियो, एउटा सानो घर एउटा ठुलो घर। त्यो भूत सानो घरमा बस्थ्यो भयो, हजुरहरू ठुला।
15 दिन 15 दिन बसेर थियो।
15 दिन बस्यो।
अनि
मरिसकेपछि 15 दिन बस्यो।
अनि त्यसपछि के गर्यो, कसरी छुट्यो थाहा छ? त्यही हामीले धान राखेको थिएँ, चिज ल्याएको थिएँ, अनि सरसामान धेरै आएछ हाम्रो घर।
तिनीहरूको
त्यही बहिनी एकली भए हाम्रा घर खाने, हाम्रा घर बस्थे, सरसामान हामीलाई दिइदिने।
हजुरहरूले पालेको थियो भन्छु।
त्यसै हो। अनि हाम्रा घर बटाइ बनाउन दाजु भाउजू भन्ने, मम्मी बुवा हामीलाई भाइ बहिनी भन्ने रे सबतिर हाम्रा घरबाट हुने। अनि त्यसपछि त्यो पनि त्यहीँ आयो हेर। त उनले भन्यो म तेरा घर यसरी यसरी आया हुँ, त मेरा घरको एउटा टुक्रा टुक्रा सब सिन्को सिन्को पनि दे मेरा घर, अनि म तेरा घर नै आउने भन्यो।
त्यो भूतले
भित्र कुरो भन्ने दही जमाउने अनि नाच पानी कोर्ना जे छन् जे छन् तिनीहरू सब त्यो दियो भन्नु।
एक एक कुरा दिछ अनि
एक एक कुरा दियो, ए ल्याएको भने हामी त आफ्ना मान्ना सब चिज दियो दियो र अनि छाडे आयो यार। तिनीहरू के गर्दो थाहा छ? उही बहिनी त डरले कहाँ भने उहाँ दोकान सोकान बन्द गरेर हाम्रो घर पनि एक्लो भयो क्या त्यो पनि वन जङ्गल अचम्म हो।
हाम्रो त हाम्रो नि
अनि त्यसपछि हाम्रो त धेरै उ छ उ अनि साँझ परेर यीभन्दा अगाडि पुग्यो हाम्रो घर सुत्तला बत्तला। अनि त्यसपछि त्यो क्या दो कि यति बेला त ऊ आफ्ना आफ्ना घरबाट लाइट बालेर हिँड्यो त्यो त्यति प्रत्यक्ष त्यस्तो भूत मैले जिन्दगीमा देखेन।
को भूत भूत लाइट बालेर
अहिले त ऊ लाइट बालेर आफ्ना घर वरिपरि हिँड्छ, अब कसरी बत्ती छ बहिनी? आफ्नो बहिनी के भन्नु त के डर्छन् भने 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 कहाँ हुन्छ न, जसो पनि मरेर जल्लाइहाल्यो।
अनि त्यो नि
त्यो त्यस्तो अति त मैले जिन्दगीमा देखेन। अनि त्यसपछि ऊ दिउँसो दिउँसो बस्दै आज भोलि आएर बिहान कसरी रुने नै मेरो त यसरी आत्मा तडपिन लाग्यो, बिहे नै गऱ्यो भने चला न जुनी नै पाउन
बिना जुन्ने पाउन
यसो हो। अब सानैमा मरे यताउति भयो, न त ठुलो भइसकेपछि बिहे गर्नै पर्छ। तब त आइमाई नै ल्याउन नै ल्याउँदा अर्का सिन्दुर हाले केटी ल्याउन आउने क्या, किनभने चाहिँ आइमाई ल्याएपछि जसो एउटा एउटा उदाहरण भनौँ, उदाहरण भन्दा त बुझ्लास्, जसै तैँले अब कुनै आइमाईलाई बिहा गरे त तिलाई सिन्दुर हाले पनि तर त कुमारै रहन्छ, बिहे गरेको नै रहँदैन। अनि भनेपछि त जुनी नै पाउन पछि
त्यसो भन्न ए त्यसो सुनिने पाउन
मरेपछि पनि त्यो चोखिनु नै आत्मा। अनि त्यसपछि त्यही भएर केटा मान्छेले दुई बिहा गरे पनि आइमाई केटी लगे पनि केटी चोखी जान्छन्। केटी मान्छे सिन्दुर हाले कि अर्काले कुमार केटा कुमार केटा गयो भने चोखिँदैनन्, त्यसो हुन्छ।
केटा चोखिँदैनन्।
अनि त्यसपछि त्यो त अब बिहा नगरेका निक्का मरेन त्यो त 40-50 40-45 वर्षका यति बेला आइजाने रेडियो बजाउने
ए कसरी मर्याउन् तिनीहरू?
त्यसै कालगतिले मरे मन त। तर अनि त्यसपछि यति बेला आइजाने भने टर्च बेला छालचुल छालचुल अत्ता मैले देखेँ,
8-9 बजे
मैले देखेँ ओछि टर्च बाले झालचुल झालचुल गरेर तिनै हमारा घर हमारा घर सामान सब दिएर तब बन्द भयो। न त हमारा घर छोड्दै लाग्यो
अझै पनि नै छुट्दो थियो।
नै छोड्दै ए हामी देखाउँदैन नै झ्यालबाट तगेर चट्टै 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 चप्पल बत्ता हुन खलाउन थाहा पाउनुबाट आइगयो हामीहरू।
अनि जुन जुन
यो एउटा कुरा भनौँ न, मान्छे पोलेर छट्टियानु के आउनु होला,
खै आत्मा भन्ने कुरा
आत्मा आउने रहेछ यार, प्रत्यक्ष देख्यौँ। अनि यसरी यसरी हेर्नु त बाहिर केही नै आज ढोकामा हान्नु तब हामीलाई चोर भन्यो भने पल्ले पल्ले चोर भन्यो भने पछि त त्यो भूत रहेछ। ल छट्टी
जिजुवासँग होला।
भइगयो 15 वर्ष। त्यो भूत अहिलेसम्म छन्,
भूतहरू अझै पनि छन्।
अझै पनि डराउनु।
के भएको थियो?
उहिले त्यहाँ चिजमा यसरी जसै तेरो बुवा विदेश गएका छन्, पढाए मान्छे त्यो अन्त भन्ने त फुवा चाहिँ यहाँ जागिर मिल्ने हाम्रो बुवा किन नमिल्ने, अब त बुझियो क्या त्यसो हो। अनि मेरो बुवा माला त्यो नोकरी पिन्ले कोली पेल्ले नोकरी
पोल पिन्ने
भनेको कोली पेल्ने उइरा कोलु कुनै कुनै टिकटकमा धेकल त उइला कोलु यसरी त्यो कोलु हो, तेल मुनिबाट तेल निकाल्ला
त्यो ऊ निकाल्लान्, तेल निकाल्लान् कि के निकाल्ला? चुक। ए तेल।
त्यसो जागिर मिल्छ उइला मान्छेलाई। यहाँ आयो आयो अनि त्यसपछि
यहाँ कहाँ?
यहाँ मधेस तराईतिर चौमला त्यतातिर हुन्छ तिन कोलो। अनि हिटेरै आज संस्कृतबाट नै कहाँबाट ठाडोबाट छ निकाल पनि हिटेरै आए आने यता खिरपान हाने अनि आयो अरे पछि हिँडेर आयो अरे। हो यति बेला त नै गएको छैन पहाड अझ। यहाँ मेरो घर त्यहाँ जिबा अहिले पुग्यो पुरो बोरा जाने आउनुपट्टि हिँडेर यहाँ पुगाउनु रात पर्जाले
परिहाल्छ, लगभग 5 किलोमिटर हुनेछ, परिहाल्छ।
हो त। अनि यी भन्दा बहुत रात भइगयो भने हमारा घर तलतिर धेरै रात भइगयो भने
मतलब पहाड घर हाम्रो त्यहाँ थियो, अनि त्योभन्दा मतलब हाम्रो मामा, यो मामा घर भयो, अनि त्योभन्दा तल चाहिँ, त्योभन्दा 5 किलोमिटर तल होइसिन्थ्यो।
जिजबाईका घर तलतिर यति बेला
भनेपछि 8 बजीतिर।
पछि पुग्यो 9 बजेसम्म।
किन फर्किनु लाते घर?
देशै जान भने मालाबाट घर जान आफ्नो घर।
ए छुट्टी भयो नि घर आइसिन लाते।
अनि त्यसपछि गयो भने भूत रहेछ।
घर फर्किनु
ऊ भन्दैछ बुवा भन्दैछ।
घर त नि बेला नदी भेटियो,
अनि तिनी यसो यसो रिङ्गायो, त्यो नदीका माथिमा पुगेर यसो यसो रिङ्गायो भने चक्कर आयो भनेर पछि माथि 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 डोको तान्न लाग्यो भने त मान्छे आएन।
चक्कर आयो, भूत
तल तान्नु बुवा माथि तान्न
फाइट भयो। अब
गाउँ टुट्यो भने यसरी दखत्ता दखत्ता
गाउँ टुट्यो भन्नाले
यसो यसो भएर गाउँ टुट्यो बारीमा
गाउँको गोरा ए अँ
खेतमा गाउँ टुट्यो। ऊ भूत उना तान्नु ऊ बातलाई बोल्ले के नै भने उना त्यसो दा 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 दुःख दुःख मथिको घर छ नै त्यो अरे जिबाले आफ्नो डोको निग्री तान्यो भने आफ्नो जोरले तान्यो भने ल्याइहाल्यो भने घर
फाइट भयो। धेरै जोरले तान्छ नि ल्याइहाल्छ घर।
ल्यायो घर ल्याइहाल्यो त जिबाले डोको ल्याएर
सामान लुस्न थियो कि भूत?
एकलाई डोको उना तान्नु सबै डोकामा हालेको जिबा उभा थिएन उना तान्नु देखिनु नै भने
त्यति भएर पनि डोको नै छोड्यो।
आफ्नो तान्ना तान्ना गाउँ अगाडि पऱ्यो ऊ पनि गाउँ टुटाउनु भने त्यहाँ जिबा के कालो कालो मात्र देखिनु नि भइगयो अनि धेरै होला अहिले जसो आएर जिबा खनिदिन्छ त के उनीहरू भने त न्यारै मजा आउँछ।
अनि अनि
अनि त्यसो गर्दा चाहिँ पछि पुग्यो भने रे गाउँमा पुगेन। त्यसपछि तिमी आयो दुख दुःख उम्बा पुग्यो पछि सास फेर्दा फेर्दा आयो भने माथि कमल्या घर पुग्यो। अनि आयो ठ्याक्क आफ्नो घर पुग्यो
कमलाहरू कैखिने बोलाए?
नै बोलाएर आएको के बोलाउनु आफ्नो घर पुगेर दिदी म सिएছি भन्नु सब
हजुरको दिजुहरू। कति दिजु थियो र? ए 3 दिजु थियो त्यति बेला।
ए नानी छ भने दुध खाने 5-6 वर्ष छ भने निकै भने
हजुरको कतिवटा दिदी थियो त्यति बेला?
तिन
3 दिदी थिए। हजुर पनि जन्मिसकेको थियो।
म जन्मिएको छैन बा जन्मेकी। अनि त्यो दिदीले रुई भन्यो त्यो बुवा खलामा पुग्यो भने
सबभन्दा ठुलो दिदी।
च्या हो सबभन्दा ठुलो। त्यो भूत त ठ्याक्क भित्र गइगयो रहेछ।
घरभित्र।
तर यहाँ वहाँ आएर साँझ बेला नाना बच्चा भएर हात गोडा धोइबर फलाम छुइबर अनि कुकुरलाई छुइबर गाई बाख्रा छुइबर जान भित्र। अनि भित्र च्या अरे भन्यो नि अरे भने त्यो त जाति सुमाएर रहेछ भूतलाई।
भूतले
रातभर रुई भने दुधौडो लाउना ओद्दा ज्यादा अद्दा ऊ भकानी रुनी भकानी भोलिबार मरिगयो जात खाइदियो भूत त्यसो।
भूतले खाइदियो।
रात पऱ्यो मालाई कोली पेलीबाट आयो तिम्रो तिम्रो आयो सल्याडिम्बो जाङजुङ भयो। अहिले गाउँ अगाडि ऊ उना तान्नु म उभा तान्नु ऊ उना तान्नु म उभा तान्नु त्यसो अद्दा अद्दा गाउँ कुटे तिम्रो कलामा घरमा तिम्रो तिम्रो आयो घर पुग्यो जातिको चिजा रातभर रुई भोलि आएर हिट्टे लाग्यो भन्ने।
जिजा भन्छ नि त यसो।
अनि त्यसपछि त्यो दिदी जुनी नै पर्ने चला भूतले खायो।
भूत देखाएपछि अर्को जुनी पाउँदैन।
सपनीमा आउने रे मम्मीका, सपनीमा आयो मम्मी मुइलाई लखेट्छन्, मुइलाई उहाँ नराम्रो गर्छन् भन्ने हो नि। पछि क्याद्दो पड्यो बा भन्यो भूतले किल्लाइन एकदम शरीर बिजाएको, यो शरीर बिजाएको म जानै पाउनु लाग्यो मम्मी भन्ने।
भन्नाले कस्तो थियो शरीर बिजायो भन्नाले?
अब के भयो चला भूतको कहानी नै, त्यही भूतले हाम्रो बिजगा शरीर बिजाएर छ। अनि त्यो माथि नै जानु पाउनु लाग्यो, तेरो शरीर निकालेर पया भन्न मुखी भन्यो। पया मम्मीले के भन्यो, ए बा म बन्नै निकाल्छु त पुरो लुहारा गरेर चाहिएर सण्या सब्जी निकाली मागेँ भनेर त्यही दिनदेखि नै देखियो भन्यो। तब आत्मा आउने रहेछ चला। त्यही दिनदेखि दिदी गइगयो सर्कल, त्यही दिनदेखि नै आयो भने मम्मी सपना। धेरै हो भूता कहानीमा। एक दिन बुवा जहिले पनि बिहानै रात उज्यालो नभए जसो म 4 बजी उठ्नु, 4 बजी उठ्यो घट्टै जाने। घट्ट कसो छ कि यो घर हाम्रो यिनीहरू डाँडो छ नि होला, तल खोलामा घट्ट छ,
एउटा डाँडो कटाएर त्यसपछि खोलामा।
खोलामा घट्ट छ, त्यहाँ घट्ट कसो छ मर्या मान्छे तिमीलाई ल्याएन भने लयाँ त जयबाट ल्याएन, तै पनि मर्या मान्छे तिमीलाई ल्याएन।
चिहान डाँडा जसो।
चिहान त अलिक पर छ र, त्यही पनि त्यहाँ के गर्दा कि त्यही बाटो जाने।
त्यही बाटो जान।
यहाँका मान्छे के गर्दा नि कि मोहना ल्याएन कसो भयो।
रोडकै बाटो।
यहाँ क्या उहाँ क्या त कि तिन लुगा कपडा त्यही फाला खोला होइन, ती खोलामा घट्टोको खोलामा फाल्ला, लास्ट पर खोल्ला।
ठ्याक्क त्यो घट्टको त्यता।
त्यहाँ के अरे कि बुवा भूतले जहिले पनि बिहान कालो देखिनु भन्यो, अनुहार अनुहारै भन्यो, यसो झिसिमिसे भन्यो। उखिनी के भन्नु भन्यो, ए त जहिले पनि यसरी रात हिँड्छ है, आजदेखि रात जनायो भन्नु।
भूतले भन्यो।
अँ त अहिले कतिको मानिसले अब बुवा त भाइबर सुनाइदिन्छ नि यसो त भन्नु भनेर बुवा त्यही दिन फुरुक्कै फर्क्यो भने।
भन्छ न।
अनि त्यही दिनदेखि उज्यालो भएर जानु लाग्यो।